एउटा नार्सिसिस्ट प्याटर्न कसरी चिन्ने, आज म यसैमाथि चर्चा गर्दैछु। म हुँ मनिषा कर्ण, एउटा रिलेसनसिप कोच। म नार्सिसिस्ट अनि नार्सिसिजममाथि भिडियो बनाउँदैछु। जो कोही नि नार्सिसिस्ट पार्टनरसँग हुनुहुन्छ अनि त्यो रिलेसनसिपमा कसरी बस्ने अथवा त्यसबाट कसरी निस्किने त्यो बुझ्न सक्नु भइरहेको छैन भने मेरो बायोमा व्हाट्सएप नम्बर छ, त्यसमा तपाईँ मेसेज गर्न सक्नुहुन्छ। ओके, म अब कुरा गर्न जाँदैछु नार्सिसिस्ट प्याटर्नलाई कसरी बुझ्ने। अब जसरी कि नार्सिसिस्टले तपाईँलाई, मतलब कुनै पनि मान्छेले नि तपाईँलाई भनिदिन्छ कि म जान्छु, तिमीलाई घुमाउन लग्छु, तर त्यो लग्दैन। त कहिलेकाहीँ नि नर्मल मान्छेसँग यस्तो हुन सक्छ, यो छैन त्यसलाई अफिसमै ढिलो भइगयो अथवा कुनै अर्जेन्ट काम परिहाल्यो अथवा अकस्मात कुनै काममा बिजी हुने कारण त्यो बिर्सी नै हाल्यो, त त्यसलाई तपाईँ नार्सिसिस्ट भन्न सक्नुहुन्न। तर त्यो बार बार गरिरहेको छ। अब जसरी तपाईँहरू नि तयार भएर बस्नु भएको छ, सिधा त्यसको कसै कुनै साथीको फोन आउँछ, त्यो तपाईँहरूलाई नि अनदेखा गरिदिन्छ, हिँडिदिन्छ। तपाईँको इमोसनको कुनै मतलब हुँदैन अथवा बच्चाको इमोसनको कुनै मतलब हुँदैन। त्यो एकचोटि भइरहेको छैन, बार बार भइरहेको छ। अनि त्यसपछि यो पनि भनिदिन्छ, अँ भनेको थिएँ तर तिम्रै कारणले म गइरहेको छैन, तिमीले मलाई हर्ट गर्यो। यो हेर्दैन कि बच्चा त्यहाँ रोइरहेछ अथवा तपाईँ नै हर्ट हुनु भइरहेको छ, त्यसलाई कुनै वास्ता हुँदैन। अथवा भनिदिन्छ कि मैले कुन बेला भनेको थिएँ, मैले भनेकै छैन। एकचोटि दुईचोटि हुनु मामुली कुरा हो, तर त्यही बार बार भइरहेको छ भने यो नार्सिसिस्ट प्याटर्न हो। त्यस्तै तपाईँ नि बिरामी पर्नुभएको छ अथवा तपाईँको निन्द्रा पुगेको छैन, तपाईँ दिनमा यस्तै सुतिराख्नु भएको छ, त्यो आएर सिधा के भन्छ, मेरो लागि खाना पस्किदे अथवा यो काम गरिदे। कुनै नर्मल मान्छे रहन्छ नि, हुनसक्छ त्यो नि त्यसलाई थाहा नहोला अनि त्यसले तपाईँलाई उठाइदियो, अथवा घरमा गेस्टहरू आइहाल्यो अनि त्यसैले तपाईँलाई उठाइदियो। एकचोटि दुईचोटि भयो त त्यसले फरक पर्दैन, तर नार्सिसिस्ट यो बार बार गर्छ। त्यसलाई मतलब हुँदैन कि तपाईँ बिरामी हुनुहुन्छ अथवा केही, अथवा तपाईँको निन्द्रा पुगेको छैन अथवा बच्चाको कारण तपाईँ परेसान हुनुहुन्छ, त्यो कारणले सुत्नु भएको छ, त्यसलाई मतलब हुँदैन। त्यो एक दिन होइन, त्यो बार बार यस्तै गर्छ। तपाईँ त अब बुझिहाल्नु नार्सिसिस्ट प्याटर्न हो, किनकि तिनीहरूमा इमोसन नामको चिज हुँदैन। त्यसै गरी नार्सिसिस्ट धेरैजसो नि आफ्नो पार्टनरलाई नि रातिमा ओभर टेन्सन दिन्छ कि त्यो सुत्न नसकोस् अनि बिहान नि त्यो एकदम चिडचिड चिडचिड गरिरहोस्, त्यो टेन्सनमा रहोस्। त्यो कारणले धेरै प्रब्लम त्यो क्रिएट रातिमै गर्छ। ढिलो आउनु अथवा केही, अथवा तपाईँ नि सुतिराख्नु भएको छ 11-12 बजीतिर, कतिजना गेम चलाइदिन्छ। अब कति कतिको यो पनि हुन्छ कि निन्द्रा आएन त चुपचापले कुनामा गएर नि गेम खेलेर साउन्ड एकदमै बन्द गरेर चलाइरहेको छ। यो होइन कि त्यो तपाईँलाई जानी बुझिकन डिस्टर्ब गरिरहेछ, त्यो यस्तै एक्लैमा गाना सुनिरहेछ अथवा केही, त तपाईँ त्यसलाई नि नार्सिसिस्ट भन्न सक्नुहुन्न। त्यो यस्तै हुन्छ, कहिलेकाहीँ हुन्छ, एउटा नर्मल मान्छेसँग यस्तो हुनसक्छ, तपाईँहरूसँग पनि भइरहेको होला। तर नार्सिसिस्टले के गर्छ, त्यो जानेर एकदमै तेज आवाजमा। अब जसरी एउटा लेडी भन्दै थियो कि म प्रेग्नेन्ट थिएँ, मलाई हुन्थ्यो कि जसरी पनि मेरो निन्द्रा पुगोस्, अनि त्यो रातिमा 11 बजे आउने, अब बसेर भिडियो गेम खेल्ने अथवा मोबाइलमै गेम खेल्ने, त त्यो साइलेन्ट मोडमा पनि खेल्न सक्छु होइन, जानी जानी त्यो नि आवाज गर्ने के। अब त्योसँग को लडोस्, तपाईँ भन्न जानुहुन्छ कि किन आवाज गरेछ, उल्टै तपाईँमाथि कराउँछ। त्यो एक दिनको कुरा थिएन, बार बार त्यही काम गरिरहेछ। त्यसलाई तपाईँ नि नार्सिसिस्ट प्याटर्न बुझ्नु। तपाईँ आफै हेर्नु न, बच्चाहरू कति खुसीले तयार हुन्छ, त्यसलाई कुनै मतलब हुँदैन, बडा तयार भएर बसिरहन्छ कि आज बुवा घुमाउन लग्नुहुन्छ अथवा के, या सिधा के भनिदिन्छ, पढाइ सढाइ छैन, पढ्नु छैन तँलाई, यसरी भन्छ तिनीहरू। त्यो नार्सिसिस्टको बिहेभियर हो। एउटा अझै कुरा भन्छु कि नार्सिसिस्ट नि जो भन्छ नि मान्छे कि सेल्फ लभ, आफ्नै बारेमा सोच्नु, हेर्नु हरेक मान्छे नि आफ्नो बारेमा मतलब यसरी हुन्छ कि आफ्नो बारेमा सोच्छ, तर त्यसमा इमोसन हुन्छ कि अरूलाई दुःख दिएर त्यो आफ्नो बारेमा सोच्छ तर अरूलाई दुःख दिने कोसिस गर्दैन। तर नार्सिसिस्ट नि एटेन्सनको भुखा हुन्छन्, त्यो आफ्नै बारेमा सोच्छ तर अरूलाई कन्ट्रोल गरेर। कन्फिडेन्सको साथ कोही कुरा गर्छ यसको मतलब यो होइन कि त्यो नार्सिसिस्ट हो। जसरी हुन्छ नि कन्फिडेन्सको साथ कुरा गर्यो, चाह्यो कि अब मेरो बारेमा पनि राम्रो राम्रो भनोस्, सबलाई हुन्छ। तर नार्सिसिस्टको के हुन्छ नि, कन्फिडेन्सको साथ कुरा गर्छन् तर तिनीहरूलाई नि हरेक चिजमा भ्यालिडेसन चाहिन्छ, वाह वाही चाहिन्छ। मानौ त्यसको कुरा सुनेन भने त्यसको नि हालत खराब भइहाल्छ, त्यो बर्दास्तै गर्न सक्दैन कि मेरो कुरा किन मान्छेले सुनेन। त्यो हो नार्सिसिस्ट। तर कोही कन्फिडेन्सको साथ कुरा गरिरहेछ एकदमै राम्ररी, त त्यसलाई तपाईँ नार्सिसिस्ट भन्नुहुन्न। नत्र भने कतिजना भन्नुहुन्छ ए यो नार्सिसिस्ट हो, त्यसैले त्यति कन्फिडेन्सको साथ कुरा गरिरहेको छैन। हरेक मान्छे नार्सिसिस्ट हुँदैन, सबलाई हुन्छ कि मेरो बारेमा राम्रो बोलोस्, तर यसको मतलब यो होइन कि त्यो त्यसैको पछाडि परिरहन्छ। कसैले भनेन भन्यो त्यसले पनि त्यसलाई कुनै फरक पर्दैन, त्यसले भनेको हुन्छ, त्यसको सोचै त्यस्तै होला अनि हिँडिदिन्छ। तर नार्सिसिस्टलाई त्यस्तो हुँदैन। नार्सिसिस्टलाई हुन्छ कि होइन सबै मान्छे मलाई राम्रै भन्नुहोस्, त्यसैले तिनीहरूको दुईवटा मुखौटा हुन्छ, घरमा कन्ट्रोलिङ, बाहिर एकदमै पर्फेक्ट, जो कोही पनि बुझ्नै सक्दैन कि यो मान्छे नि खराब। हामी पनि बुझ्न सक्दैनौँ, हामी पनि भन्छौँ कसैले हेल्प गर्यो त भन्छौँ कि भन्दैनौँ यो मान्छे कति राम्रो छ, त्यसैले बुझ्नै सक्दैन। त तपाईँहरू अब बुझ्नुभयो कि नार्सिसिस्ट प्याटर्न त अलि सम्हालेर बस्नु, कसरी त्यो नार्सिसिस्टलाई ह्यान्डल गर्ने त्यसमाथि मैले यसमा भिडियो बनाएको छु, त्यही हिसाबले तपाईँ गर्नु। अब कुनै पोइन्ट मसँग छुट्या छ भने तपाईँ मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु, जसमाथि म फेरि भिडियो बनाउन सकौँ, जो अरूसम्म पनि पुगोस्। मेरो भिडियो राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर जरुर गर्नु कि अरूहरू पनि बुझ्न सकोस् कि नार्सिसिस्ट प्याटर्न भनेको के हो।